खाइ खा
रिपोर्ट अनुसार यो भैँसीको मालिकको भाइले भैँसीको कपाल र मुहार डोनाल्ड ट्रम्पसँग मिल्ने भएर उक्त भैँसीलाई डोनाल्ड ट्रम्पको नाम दिएका थिए, जसपछि यो भैँसी इन्टरनेटमा यति भाइरल भइपुग्यो कि भैँसीलाई हेर्न मान्छेको लाइन नै लागेको थियो।
चटपट।
र इन्ट्रेस्टिङ कुरा चाहिँ यो भैँसीलाई ईदको सेलिब्रेसनको लागि सेक्रिफाइस गर्नको लागि मालिकले बेचिसकेका थिए र आज मात्र उसको बलि चढाउने प्रोग्राम थियो। तर उक्त भैँसीप्रतिको पब्लिक इन्ट्रेस्ट देखेर बङ्गलादेशको सरकारले अन्तिम अवस्थामा इन्टरभिन गरेर उक्त भैँसीलाई बचाउन पुगेको छ। बङ्गलादेशको होम मिनिस्टरको अनुसार उक्त भैँसीलाई
गीत नबजा न।
एउटा पागलले गीत बजाउँदै सुन्दै बस्दै
आयो क्या विश्व भएछ।
कहाँ गर्थ्यो र?
विश्व पिरो भएछ यार।
छैन।
हालेको त पानी।
अलिकति हामी त चर्को चर्को भएको नि, चर्को अरे अमिलो अमिलो।
अमिलो त भएको।
कसले भयो भन्ने।
भयो। बधाई भाइ।
पिरो भयो। पिरो।
मसला ठोकिदिएको पिरो भयो। खुर्सानी त दुइटा हालेको हुन। कसले घोसेले फोन गरेको?
राजा अघि उठायो भए विश्वलाई त्यतैबाट राजालाई लिएर आउनु पठाउनु पर्यो भन्थ्यो त, फोनै उठाएन राजाले।
एक्लै गएको विश्व चापोत।
रामपुर।
दामचोर किन?
पाहुना छोड्न। त्यस्तै त लागेको थियो, रामपुर भनेपछि गाडी आउन्न जान्छै जस्तो मानिरहेको थिएँ मैले।
पारी कतैसित जति पनि पाइन्छ नि।
के?
भेनहरू बस्छ कि है पुलपारी।
दामचोर पार त कुन अटो बस्छ उता त।
हो।
यता पारतिर अरू भेनर जति नै हुन्छ। आशिषलाई डिस्टर्ब गर्दैन, गीत बजाइरह।